हेलो, नमस्ते। फेसबुक हेरेर बस्नुहुने, देश विदेशबाट मलाई निहाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो यो फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ। विशेष गरेर म यो रातिको समयमा यो लाइभमा आउनै पर्ने बाध्यतै भयो। यहाँहरू सबैलाई थाहा छ, मैले जानकारी पनि गराएकी छु। म विशेष गरेर सुकु परियार हत्याकाण्ड जुन अन्तर्जातीय विवाह गर्दा 5 महिनाको गर्भसहित उनको रहस्यमय मृत्यु भएको छ, त्यो घटनामा सुर्खेतबाट खगेन्द्र सुनार लगायत काठमाडौँबाट म गएर हामी एकदमै यो घटनामा पोस्टमार्टम रिपोर्टदेखि लिएर त्यहाँको जुन पीडित पक्षहरू हुनुहुन्छ र जुन अहिले हत्याका आरोपितहरू हुनुहुन्छ उहाँहरूको परिवारदेखि लिएर अनि आज फेरि जिल्ला प्रशासन तनहुँमा पनि मैले एसपी सरसँग चाहिँ भेटेर यो घटनाको बारेमा मैले बुझेकी छु। र यो घटना जहाँसम्म लाग्छ, हामीले यति आवाज उठाइसकेपछि यो घटनामा कुनै चलखेल हुँदैन। आशा गरौँ यो घटनाको पोस्टमार्टम रिपोर्ट आइसकेपछि यो घटनाको सत्य तथ्य सँगसँगै मृतक परिवारले न्याय पाउनेमा हामी विश्वस्त छौँ। र विशेष एकदम मेरो यो घाँटी पनि सुकिराखेको छ लकडाउनको यो बिचमा र कोरोनाको कहरमा मैले यहाँहरूलाई अस्ति जो मैले उद्घोष गरिसकेको छु कि हामीले धेरै सह्यौँ, हामी धेरै मौन रह्यौँ, तर अब यो धैर्यताको बाँध यी घटनाहरूले अब रोकिन सक्ने अवस्थै छैन, अब बन्द कोठामा बस्न सक्ने अवस्थै छैन। किनकि मेरो समुदायको अनि मेरो समाजको, मेरो परिवारको यो यस्तो विभत्स जातकै कारणबाट कसैलाई प्रेम गर्दा, कसैसँग राजी खुसीले विवाह गर्दा अनि उनीहरूले बदलामा मृत्यु वरण गर्नुपर्छ भनेर त्यसको साँची बस्दा आज अन्तर्जातीय प्रेम र विवाहबाट सिर्जित नवराज हत्याकाण्ड रुकुम जाजरकोटमा, जहाँ गणेश बुढा, लोकेन्द्र शाही जस्ता युवाहरू पनि आज प्रेमको पुजारी बनेर आज शहीद भएका छन्। हामी उनीहरूको हत्याराको न्यायको पक्षमा हामी उभिएका छौँ। ती 5 जना परिवारको जुन आजसम्म भेरी नदीमा आँसु बगे जस्तै आज उनीहरूको श्रीमती, उनीहरूको आमा बुवा, दिदीबहिनी र परिवारको आँखामा आँसु बगेको छ। आज न्यायको पर्खाइमा उनीहरू छन् र अन्तिम समय आएको छ। मलाई धेरैले सोध्नुहुन्थ्यो मेसेन्जरमा, सरू दिदी, सरू बहिनी, सरूजी, रुकुम जाजरकोट नवराज हत्याकाण्ड के भएको छ, अपडेट गराउनुहोस् न, तपाईँ बोल्नुहोस् न यो घटनामा भनेर भन्नुभएको थियो। म रुकुम हत्याकाण्डको यो घटनाको अन्तिम फैसला जुन हुन त हामीले सर्वोच्च अदालतमा पनि हामीले रिट दायर गर्न सक्छौँ, तर उच्च अदालत सुर्खेतमा नवराज हत्याकाण्डका आरोपितहरू जुन 34 जनालाई जाहेरी किटानी भएको थियो, त्यसमा 5 जना साधारण तारिखीमा र केही थोरै रकममा छुटिसकेको यहाँहरू सबैलाई जानकारी छ। र जुन 28 जना पूर्वपक्षको लागि थुनामा छन् तिनीहरू यही असोज 1 गते उच्च अदालत सुर्खेतमा अन्तिम फैसलाको लागि बहस हुँदैछ र त्यो बहसको लागि अब त्यता तयारी अदालतमा तयारी हुँदैछ भने हामीले अब अन्तिम यो न्यायको लागि हामी सुर्खेतको उच्च अदालतको गेटमा हामीले अब ब्यानर लिएर हामीले खबरदारी हामीले आन्दोलन गर्दैछौँ 1 गते। त्यसैको लागि म जहाँ भए पनि म 1 गते म सुर्खेतमा हुनेछु र मैले आह्वान गर्न चाहन्छु, मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू विशेष गरेर सुर्खेत निवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू नजिक हुनुहुन्छ र यो न्यायको पक्षमा तपाईँहरू एकपटक उभिदिनुहोस् र उभिनै पर्छ। र मैले यति भन्दै गर्दा मलाई थाहा पनि छ कि लकडाउन छ, कोरोनाको कहर छ, यो पनि मलाई थाहा छ, तर मैले एकदमै यो बाध्यता र सहनै नसक्ने भएर मैले यो आह्वान गरेकी छु कि हरेक दिन जस्तो आज जातकै नाउँमा, आज हरेक बहानामा आज यसरी हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइहरूको हत्या भएको छ, त्यही पनि रहस्यमय, जुन हत्यालाई आत्महत्या भनिन्छ, हरेक बहानामा त्यस्ता हत्याराहरू उम्किन्छन्। अब हामी चाहिँ यदि यो न्यायको लागि हामी उठ्नै पर्ने हो, हामी बोल्नै पर्ने हो भने हामी अब बोल्नै पर्छ, हामी उठ्नै पर्छ। हामीलाई रोगभन्दा कसैको हत्या र त्यो हत्यामा न्याय हामीले नपाउनु त सानो कुरा होइन के। यो कुरा तपाईँहरूले बुझिदिनु होला। र विश्वभरिबाट मैले तपाईँहरू जो जसले हेर्नु भएको छ, विभिन्न सङ्घ संस्था व्यक्ति सबैहरू तपाईँहरूले यो घटनामा आवाज उठाउनु भयो। हाम्रो समुदाय मात्रै होइन, सबै सङ्घ संस्था, सबै न्यायको पक्षधर, प्रगतिशील सचेत युवाहरूदेखि लिएर दाजुभाइहरूले पनि रुकुम यो जाजरकोट हत्याकाण्डमा तपाईँहरूको साथ भयो, तपाईँहरूको सपोर्ट भयो, तपाईँहरूको पनि हामीलाई हौसला दिनुभयो। र एकपटक अब 1 गते हजुरहरू सुर्खेतमा तपाईँहरू आइदिनु होला। विशेष गरेर खगेन्द्र सुनार अहिले सुर्खेत जाँदै हुनुहुन्छ र उहाँले पनि आह्वान गर्नुभएको छ, उहाँ पनि लाग्नु भएको छ। धेरै दिदी बहिनी दाजुभाइ अधिकारकर्मी सञ्चारकर्मी सङ्घ संस्थामा रहनु भएको धेरै दाजुभाइहरू मसँग जोडिनु भएको छ, धेरै दिदी बहिनीहरू मसँग फेसबुकमा हुनुहुन्छ। हो, तपाईँहरूलाई थाहा छ। फेरि पनि मैले यो आह्वान किन गर्छु भने यो बेला हामीले एउटा खबरदारी, जब उच्च अदालतमा बहस हुँदै गर्दा त्यहाँको न्यायाधीशले उहाँलाई पनि थाहा हुनेछ कि बाहिर न्यायको लागि आज छोरा गुमाएका आमा बुवाहरू आफ्नो सिन्दुर पोते उनीहरूको चुडिएको छ, सिन्दुर पुछिएको छ। आज सानो बच्चा आज टुहुरो भएको छ। आज 18-19 वर्षको उमेरमा आज सन्जु बिक र टिकाराम सुनारको श्रीमती विधवा हुनुभएको छ, एकल हुनुभएको छ। आज त्यो बच्चाले बाबा बाबा भनेर बाटो हेरेको छ, त्यो सबै कुरा गुमेको छ। आज उहाँहरू त्यो न्यायको लागि जाजरकोटबाट ती परिवार आउँदै हुनुहुन्छ। आज नवराजको बुवा आमा आउँदै हुनुहुन्छ, गणेश बुढाको दाजुभाइ आमा बुवा आउँदै हुनुहुन्छ, सबैका आउँदै हुनुहुन्छ। र त्यो साझा ब्यानरमा हामी न्यायको लागि उभिनेछौँ। र विभिन्न सङ्घ संस्था विश्वभरिबाट तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो बेला सहयोग गरिदिनु होला, तपाईँहरू आइदिनु होला। र तपाईँहरूको ऐक्यबद्धता, तपाईँहरूको साथको लागि पनि मैले यो लाइभमा आएकी छु, मैले आह्वान गरेकी छु। अन्तिम एक पटक हामी यो राज्यलाई, यो न्यायालयलाई हामी खबरदारी दिन चाहन्छौँ कि यो घटनामा सबैलाई थाहा छ कि यो घटना कुनै नवराजदेखि लिएर गणेश बुढा, लोकेन्द्र शाही, टिकाराम सुनार, सन्जु बिक कोही पनि उनीहरू भेरीमा हम्फालेको होइन। उनीहरू पौडिन जान्ने, उनीहरू भेरी नदी मजाले पौडेर तर्न सक्ने युवाहरू हुन्, त्यो सबैलाई थाहा छ। र उनीहरूका परिवार, आफन्त सबैजना साथीभाइहरू बोल्नु भएको छ। त्यति मात्रै नभइकन घाइतेहरू जुन 12 जना त्यो घटनामा बाँच्नु भएको छ, उहाँहरू जिउँदो एउटा प्रमाण हो, उहाँहरू बोलिराख्नु भएको छ, उहाँहरू पनि आउनुहुनेछ। र सुर्खेतको उच्च अदालतले यो घटनालाई कसरी फैसला गर्छ? आज ती घाइतेहरू अदालतले फैसला गर्दै गर्दा घाइतेहरू प्रत्यक्ष रूपमा तपाईँहरूको बीचमा सडकबाट बोल्नेछन् कि नवराज सहित अन्य युवाहरूलाई कसरी कुटी कुटी निर्मम तरिकाबाट ढुङ्गा र हतियार प्रयोग गरेर हत्या गरेर भेरी नदीमा फालिएको थियो। यदि तपाईँहरू सुर्खेतमा 1 गते आउनु भएन भने साँच्चीकै इतिहासमा हामीले पनि एउटा गल्ती गर्नेछौँ है। तपाईँहरू न्यायको लागि एकपटक आइदिनुहोस् कि न्याय पाइएला नपाइएला, फैसला जे पनि होला, तर सत्य कुरा सडकबाट चाहिँ अब आउनेछ कि उच्च अदालतमा न्यायाधीशले फैसला गर्दै गर्दा सत्य कुरा अब सडकबाट ती घाइतेहरू बोल्नेछन् र ती न्याय कुरेका आमा बुवाहरू र त्यो परिवार बोल्नेछन्। र न्यायको पक्षमा हामी न्याय कुरेर बसेर आजसम्म हामी त्यो पर्खाइमा भएका हामी जस्ता लाखौँ हजारौँ ती पीडित र हामी त्यो अपेक्षा गरेर आवाज उठाइरहेका विश्वभरिबाट हामी बोल्नेछौँ। त्यसैले म बोल्छु, म जान्छु सुर्खेत, तपाईँहरू एकपटक आइदिनुहोस्। विशेष गरेर एउटा मासको लागि, त्यहाँ त्यो आन्दोलनको लागि काठमाडौँबाट अहिले गाडी रिजर्भ गरेर यहाँ धेरैजना जान सक्ने अवस्था पनि छैन र जान पनि सकिँदैन। हामी अरू ठाउँबाट धेरैजना हामी जान सकिँदैन। तर म यो भन्न चाहन्छु, काठमाडौँबाट सरू सुनार आउँछ भने तनहुँबाट तपाईँहरू दुई चारजना आउनुहोस्, बुटोलबाट तपाईँहरू आउनुहोस्, 77 जिल्लाबाट तपाईँहरू ऐक्यबद्धता गर्न आउनुहोस्। तपाईँहरू यो न्यायको लागि तपाईँहरू बोल्दै हुनुहुन्थ्यो भने अब अन्तिम बोल्नको लागि, अन्तिम न्यायको आवाज तपाईँहरूले एकपटक उठाउनको लागि तपाईँहरू 1 गते सुर्खेतमा, तपाईँहरू सुर्खेतको जिल्ला अदालतको गेटमा, तपाईँहरू उच्च अदालतको गेटमा तपाईँहरू एकपटक फेरि पनि न्यायको लागि हामी फेरि पनि, हामीलाई थाहा छ आजसम्मका धेरै घटनाहरूमा हामी चुकेका छौँ, हामीले न्याय पाएका छैनौँ र जुन हामीले अपेक्षा गरेका छौँ त्यो खालको आजसम्म अदालतबाट त्यो फैसला हुन सकेको छैन र पनि हामी चित्त बुझाएका छौँ। तर जे फैसला हुन्छ तर सत्यता र सत्य कुरो हामीले बाहिर ल्याइएको छ र अदालतबाट फैसला हुँदै गर्दा र त्यो सत्यता के हो त, त्यो अब घाइतेहरू एकपटक हुन त तपाईँहरूले मिडियाबाट सुन्नु भएको छ, तर त्यही दिन 1 गते ती 12 जना घाइतेहरू सडकबाट बोल्नुहुनेछ र त्यो प्रत्यक्ष साँचीहरू उहाँ बोल्नुहुनेछ, ती परिवारहरू बोल्नुहुनेछ, हामी बोल्नेछौँ, न्यायको लागि हामी बोल्नेछौँ र पक्कै पनि यो आवाज अनि हाम्रो न्यायको लागि। र मैले भन्छु कि नवराज हत्याकाण्डमा त्यहाँ कुनै दलितहरू मात्रै मरेको छैनन्, त्यहाँ अन्य समुदायको लोकेन्द्र शाही, गणेश बुढा जस्तो युवाहरू जसले अन्तर्जातीय जुन परिवार र समाजले वर्जित भनेर गरेको घटना जुन प्रेम छ त्यसलाई उहाँहरूले साथ दिँदाखेरि उहाँहरू साथीको लागि ज्यान दिनुभएको छ। आज नवराजको आमा बुवा जति तडपिनु भएको छ, जति रुनु भएको छ, आज नवराजको आमाको काख रित्तिँदै गर्दा गणेश बुढा र लोकेन्द्र शाहीको आमाको काख पनि रित्तिएको छ। यो कुरा हामीले भुलेका छैनौँ र मैले बारम्बार आवाज उठाइराखेकी छु कि यो राज्यले र कसैले पनि सहयोग र सम्मान गर्दाखेरि त्यहाँ नवराजको परिवारलाई मात्रै होइन, ती सबै परिवारलाई बराबर सम्मान गर्नुपर्छ। राहतको कुरा होस् या न्यायको कुरा होस्, त्यहाँ तलमाथि गर्न हुँदैन भनेर हामी आवाज उठाएका छौँ। यो आवाज नवराजको परिवारको लागि मात्रै होइन, हामी गणेश बुढा, गोविन्द शाही र अन्य परिवारको लागि पनि हामी उठाएका छौँ। र त्यसैले मैले 10 औँला जोडेर, हात जोडेर बिन्ती गर्छु, तपाईँहरू सुर्खेतमा रहनुभएका र विभिन्न जिल्लामा रहनुभएका तपाईँहरू एक पटक आइदिनुस्, सुर्खेतमा 1 गते आइदिनुस् र तपाईँ हामी एकपटक न्यायको लागि हामीले यो इतिहासको यो अन्तिम हाम्रो यो घटनाको अन्तिम न्यायको लागि आवाज हो है। यो आवाजको लागि र तपाईँहरूको उपस्थिति भनेको इतिहासको न्यायको लागि यो महत्त्वपूर्ण उपस्थिति हो। त्यसैले तपाईँहरू आइदिनु होला, फैसला जे होला तर हाम्रो न्यायको लागि हाम्रो आवाज भने हाम्रो रोकिँदैन। त्यसैले म जाँदैछु सुर्खेत र तपाईँहरू आइदिनु होला। र सुर्खेतमा रहनुहुने धेरैजना सञ्चारकर्मी हुनुहुन्छ, त्यहाँ सुनचाँदी व्यवसायी सङ्घदेखि लिएर सञ्चारकर्मीहरू हुनुहुन्छ। खगेन्द्रजी अघि भर्खरै लाइभमा आउनु भएको छ, उहाँले आफै आह्वान गर्नु भएको छ अस्ति त्यो घटनामा। र फेरि पनि हामी सुर्खेतको त्यो सकेपछि हामी बाँके जाँदैछौँ। अन्तर्जातीय प्रेम गरेका जोडीहरू घर फर्किन पाएका छैनन्, उमेर पुगेको छ, विवाह गरेर उनीहरू बस्दा माइती पक्षले अनि त्यहाँ त्यो जुन केटा पक्ष दलित परिवारको केटामाथि चाहिँ त्यहाँ गएर एकदमै हातपातको प्रयास भएको छ। अहिले त्यो केटीले सुन चोरेर हिँड्यो, धेरै सुन चाहियो भनेर त्यहाँ निवेदन दर्ता भएको छ। र अबको एक हप्तामा ती अन्तर्जातीय विवाह गर्ने जोडीलाई लिएर म प्रहरी प्रशासनमा जाँदैछु, हामी जाँदैछौँ। हामी अब कुनै पनि हालतमा न्यायको लागि हामी रोकिने छैनौँ। त्यसैले पनि मैले आह्वान गर्छु, विश्वभरिबाट हेर्नु भएको छ सङ्घ संस्थाहरू जसले सहयोग गर्नु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि यो अन्तिम हाम्रो यो आन्दोलन र न्यायको पर्खाइमा हामी बसेका थियौँ र अब अन्तिम पर्खाइ 1 गते हाम्रो समाप्त हुँदैछ। त्यसैको लागि पनि देश विदेशमा रहनुहुने सङ्घ संस्था तपाईँहरूले यो बेला सहयोग गरिदिनुहोस्। अब हामीसँग मात्र आजको रात गइसक्यो, 2 दिन छ, भोलि र पर्सि छ। भोलि र पर्सिमा हामी तयारी गरेर 1 गते हामी निका पर्सि हामी सुर्खेतमा हुनेछौँ। र मैले यही जानकारीको लागि तपाईँहरूलाई विभिन्न 77 जिल्लाबाट तपाईँहरू प्रतिनिधिमूलक ढङ्गबाट तपाईँहरू एकपटक सुर्खेतमा आइदिनुहोस्। र मैले यो जानकारी सहित मैले यही जानकारीको लागि नै म लाइभमा आएकी छु। र यो 1 गतेको उच्च अदालतले फैसला गर्दै गर्दा त्यहाँ बहस हुँदै गर्दा रुकुम हत्याकाण्डका ती परिवारहरू आउनुहुनेछ अनि घाइतेहरू आउने हुनु छ र हामी सबै आउनेछौँ र तपाईँहरू पनि आउनु हुनेछ र आउनु पर्छ भनेर भन्दै र अन्य जानकारीको लागि तपाईँहरू मसँग मेसेन्जरमा मलाई मेसेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ, मलाई मोबाइलमा फोन गर्न सक्नुहुनेछ। विशेष गरेर सुर्खेतबाट खगेन्द्रजी लाग्नु भएको छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र अन्य जिल्लाहरूबाट पनि धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुनेछ र सल्लाह यदि जानको लागि अप्ठ्यारो या चाहिँ हामी सँगै जानको लागि र अन्य कुराहरूको लागि पनि तपाईँहरू मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ भनेर भन्दै म यो रातिको समय म लाइभमा आएको छु। निन्द्रा लाग्दैन, धेरै आँसु पनि बगेको छ, धेरै खुन पनि उम्लेको छ हरेक घटनाले हामीलाई, तर पनि फेरि हामी अनुशासित छौँ। हामीले कुनै पनि यो सरकारको र अनि जुन लकडाउनदेखि लिएर जुन नियम छ, जुन कानुन छ, जुन संविधान छ, त्यो कुरालाई चाहिँ हामी अनुशासित भएर मानेकै छौँ फेरि अहिलेसम्म। अनि हामीले यदि त्यो सबै कुरा तोड्थ्यौँ भने हामी यति सहनशील र यति धैर्यता भएर पनि बस्ने थिएनौँ। त्यसैले न्यायको लागि हामीलाई सबैले साथ दिनुहुनेछ भनेर यो अपेक्षा पनि मैले गरेकी छु। त्यसैले तपाईँहरू सुर्खेतमा आइदिनु होला 1 गते र त्यहीँ हाम्रो भेट हुनेछ। न्यायको लागि अन्तिम हाम्रो आन्दोलन सुर्खेतमा 1 गते तपाईँहरूको उपस्थिति महत्त्वपूर्ण हुनेछ। रुकुम जाजरकोट नवराज हत्याकाण्डको उच्च अदालतमा बहस हुँदै गर्दा हामी 1 गते त्यहीँ भेट्नेछौँ भनेर भन्दै म यही जानकारीको लागि मलाई धेरैभन्दा धेरैले मलाई सोध्नु भएको थियो, धेरैले भन्नुभएको थियो, सर दिदी तपाईँ किन चुप हुनुहुन्छ, के भयो के भयो भनेर। तर सबै कुरा मैले पनि त सामाजिक सञ्जालमा अपडेट गर्न सक्दिनँ, मिल्दैन पनि कतिपय कुराहरू, तर गर्नै पर्ने कुराहरू जुन अपडेटै गर्नुपर्नेछ त्यसको लागि त म तपाईँहरूसँग मैले अपडेट गरेकै छु र म लाइभमा पनि आएकी छु, मैले अपडेट पनि गर्छु। र मैले यही जानकारीको लागि म तपाईँहरूलाई यही कुरा जानकारी गराउनको लागि यो लाइभमा आएकी छु। अन्य कुराहरूको लागि तपाईँहरू मसँग सम्पर्क गर्नुहोला भन्दै र तपाईँहरू सबै एकपटक 1 गते सुर्खेतमा तपाईँहरू आइदिनुहोला भनेर मैले अनुरोधसँगै हामी न्यायको लागि उठ्नुपर्छ, न्यायको लागि जुट्नुपर्छ, न्यायको लागि एक हुनुपर्छ, न्यायको लागि हामी बोल्नुपर्छ र यो आवाजमा यो न्यायको पक्षधर सबैजना साथमा हुनुहुन्छ, सबैको समर्थन छ र सबैको ऐक्यबद्धता छ भन्ने कुरा पनि मलाई विश्वास छ। र त्यसैले तपाईँहरू सबैजनालाई मैले यो जानकारी सहित सुर्खेतमा 1 गते भेट्ने बाचाका सहित म यो लाइभबाट बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो केयर गर्नुहोला भन्दै यो लाइभबाट बिदा हुन्छु। Thank you so much.